सम्पूर्ण दर्शकहरूमा नमस्कार।
मेरो पनि नमस्कार।
आगो पर्वतमा छ धुम यसमा हो हेतु त्यो साध्यको। आगो हुन्छ अवश्य धुम छ जहाँ त्यो पक्ष हो व्याप्तिको। हो भान्सा घरमै घर झैँ उदाहरण यो हो व्याप्ति साँचो भए सारा अग्नि हुने पदार्थ भवमा देख्ने यहाँको भए।
अब प्रत्यक्ष प्रमाणबाट सिद्ध हुँदैन भने अनुमान प्रमाणबाट त सिद्ध हुन सक्छ नि भन्ने वैदिक पक्षको तर्क आयो। यो तर्कलाई चार्वाकले यसरी खण्डन गर्नुहुन्छ। पर्वतो वह्निमान धूमवत्वात्, यो यो धूमवान सस वह्निमान यथा मानसम, यो अनुमानको प्रमाण हो। जस्तै आगो पहाडमा आगो छ, यो साध्य हो सिद्ध गर्न खोजिएको उदाहरण यहाँ बताइँदैछ। जस्तै पहाडमा आगो छ, किन आगो छ, त्यसको कारण के हो, हेतु के हो? धुमवत्वात्, त्यहाँ धुवाँ देखिएको छ। अनि त्यसको कारण के रहेछ? यत्र यत्र धुमस् तत्र तत्र अग्नि रीति साहचर्य नियम हो व्याप्ति। जहाँ जहाँ धुवाँ रहन्छ त्यहाँ त्यहाँ आगो अवश्य रहन्छ भन्ने चाहिँ हेतु हो।
हो भान्सा घर झैँ।
अनि साध्य हेतु पक्ष दृष्टान्त भान्साको उदाहरण दियो। यो उदाहरण अनुसार सिद्ध गर्न खोज्दाखेरि पनि यो अनुमानबाट यो सिद्ध हुँदैन, किनकि साध्य धूमवत्वात् पर्वतो वह्निमान धूमवत्वात् पहाडमा आगो छ, धुवाँ लाग्यो, धुवाँ भएको हुनाले। जस्तै यत्र यत्र धुमस् तत्र तत्र अग्नि रीति साहचर्य नियमको व्याप्ति, यत्र यत्र बन्ने तत्र तत्र धुम त हुँदैन, जहाँ जहाँ आगो छ त्यहाँ त्यहाँ धुवाँ त हुँदैन। त्यस कारणले गर्दाखेरि यो सबै ठाउँमा त्यो लाग्दैन। त्यो हेतु जुन हुन्छ कारण त्यो निरुपाधिक हुनुपर्छ, शुद्ध हुनुपर्छ। अनि जातिबाट सिद्ध गर्नु, धुवाँबाट त भन्न सक्दैन, धुमत्व जाति त नित्य हुन्छ। अनेकत्व सति समवायन नित्यत्वम जातित्वम। अनेक पदार्थमा रहने वस्तु समवाय सम्बन्धबाट जुन जानिन्छ त्यो जाति हो। यहाँ धुवाँ भन्ने कुरा चाहिँ नजाने पनि जाति धुमत्व जाति त नित्य हुन्छ। धुमत्व जाति जस्तै घटत्व जाति, घैँटा पो फुट्छ, एउटा घैँटा थियो घैँटा फुट्यो, तर घैँटो भन्ने जाति त मेटिएन। त्यस कारणले गर्दाखेरि घटत्व जाति त्यसलाई सामान्य माने जस्तै धुमत्व जाति मानिदिए के फरक पर्छ र? त्यस कारणले त त्यो सिद्ध हुन सक्छ भन्ने वैदिक पक्षको तर्क आयो। त्यसमा चार्वाकले भन्नुहुन्छ होइन, यो प्रमाण मान्न सकिन्न, किन जाति निर्धारण गर्नलाई त्यो सूक्ष्म पदार्थ उसका प्रत्येक त्यो जातिका सबै पदार्थहरू सबै पदार्थ देखिएको छ भने मात्रै त्यो निश्चित गर्न सकिन्छ। सबै पदार्थ हामीले देख्न सक्दैनौँ, सबै पदार्थ हामीले सुन्न सक्दैनौँ, सबै पदार्थ हामीले छामेर थाहा पनि पाउन सक्दैनौँ। अर्थात् पाँचवटा ज्ञानेन्द्रियले कुनैले पनि त्यसको अनुभूति गर्न सक्दैनन्। जस्तै अणु हुन्छन्, एकदम सानो हुन्छन् जो देख्नै नसकिने खालका हुन्छन्, यन्त्रबाट मात्रै देख्न सकिन्छ। जस्तै सुँघ्ने कुरा पनि हामीले सुँघ्न नसक्ने खालका चाहिँ हुन्छन्, तर कुकुरहरूले सुँघेर थाहा पाउँछन्, मान्छेले थाहै पाउँदैन। त्यति वस्तुको अस्तित्व नै छैन भन्ने त अवश्य पनि छ। त्यस कारणले गर्दाखेरि त्यो ती सबैको जाति के हो भन्ने जान्नु, त्यो सबैको एउटै जाति हो भन्ने जान्न र ती सबै वस्तु देखेको हुनुपर्छ। ती सबै वस्तु देख्ने त यहाँ कोही पनि छैन, कसैले देख्नै सक्दैन, सुन्नै सक्दैन, सुन्नै सक्दैन। त्यस कारण त यो अनुमान चाहिँ सिद्ध हुन्न, किन यो जातित्व, यसको जातित्वबाट पनि, जातिको सिद्धिबाट पनि धुमत्वको सिद्धि हुँदैन। अर्को कुरा पर्वतो वन्यमान धुमवत्वात् भने जस्तै पर्वतो अग्निमान धुमवत्वात्, पर्वतो वन्य अग्निमान भने जस्तै पर्वत धुमवान अग्निवत्वात्, पर्वतमा आगो छ, पर्वतमा आगो छ धुवाँ भएको हुनाले। तर कहिलेकाहीँ कस्तो हुन्छ, धुवाँ नभएको ठाउँ पनि आगो हुन्छ। सबै ठाउँमा जहाँ आगो छ त्यहाँ त्यहाँ धुवाँ हुन्छ भन्ने अवस्था त हुँदैन। हिजोको प्रसङ्गमा पनि आइसकेको छ, अस्तिको प्रसङ्गमा पनि आगोको फिलिङ्गाहरू बालेर, लकडी बालेर सकिसकेपछि मात्रै त्यहाँ आगो धुवाँ हुने हो। लकडी चाहिँ भिजेका छैनन्, कुनै आर्द्रता छैन भने त्यहाँ धुवाँ हुँदै हुँदैन। त्यस कारण त यो व्याप्ति पनि मिल्दैन। व्याप्तिको हिजै पनि उसमा चाहिँ खण्डन हिजो अस्तिको उसमा भिडियो पनि आइसकेको छ। त्यस कारण त यो अनुमानको कुरा पनि यसरी लागू हुँदैन।
यस्तो कार्य हुँदैन सम्भवतः
हो व्याप्तिमा दूषण, धुमत्तै पनि हेर्नु यसमा सामान्य त्यो कारण।
जाति देखे मात्र समस्त जानिन्छ
वस्तु हो के त्यो जाति हो, हुन्छन् वस्तु अमूर्त वा अणु कुनै, के जान्नु के जाति हो। यसको व्याख्या भइसक्यो।
तल्लो मान्छन् जो अनुमान मान्य छ भने
त्यो व्याप्तिमा आश्रित
व्याप्ति स्पष्ट उपाधि बोध त्यो निश्चित।
नभई जानिन्न
यस्तै उक्त उपाधि बुझ्न पनि सो हो, चाहिन्छ व्याप्ति स्वतः।
अन्योन्याश्रय दोष हुन्छ यसरी अन्य के होस् अत। जस्तै व्याप्ति फेरि भन्नुहोस्।
व्याप्ति स्पष्ट उपाधि बोध नभई जानिन्न त्यो निश्चित।
व्याप्ति उपाधि शून्य छ कि उपाधि सहितको छ, आग दाउरा भिजेका छन् कि दाउरा भिजेका छैनन् भन्ने अवस्थाबाट मात्र त्यो व्याप्तिको सिद्धि गर्ने हो। या दाउरा भिजेका भएदेखि धुवाँ देखिन्छ, नभिजेका भए त धुवाँ हुँदै नहुने हुन्छ। त्यस कारणले त त्यो व्याप्ति पनि सिद्ध हुँदैन। अनि त्यसलाई पनि फेरि अनुमान गर्न अर्को व्याप्ति बनाउने हो भने फेरि त्यसलाई सिद्ध गर्न अर्को व्याप्ति बनाउनु पर्ला। त्यस कारण त एउटा अनुमानलाई सिद्ध गर्न अर्को व्याप्ति बनाउने, त्यो व्याप्ति फेरि पहिलेकोमा आश्रित हुने। त्यसो गर्दा त लङ्गडाले लङ्गडालाई बोक्ने जस्तै हुन्छ, त्यसो सम्भव नै हुँदैन।
पक्का व्याप्ति उपाधि शून्य नभई जानिन्न त्यो तथ्य हो, जान्ने हो त्यसको अभाव
कसरी अज्ञात जो वस्तु हो।
गर्ने हो अनुमान फेरि उसको केबाट
के व्याप्ति होस्,
अन्योन्याश्रय
दोष हुन्छ यसरी जानियोस्।
व्यर्थ हो
व्याख्या भइसक्यो। त्यस कारण त एउटा अनुमान सिद्ध गर्नलाई, एउटा व्याप्ति सिद्ध गर्नलाई अर्को व्याप्ति बनाउनु पर्यो, अर्को व्याप्ति फेरि त्यसै त्यही पहिलेको व्याप्तिमा आश्रित हुने भयो। त्यस कारण त यो अनुमानबाट त्यो आत्मा सिद्ध हुन सक्दैन। फेरि जुन कुरा चाहिँ अस्तित्व अणु छन्, देखिँदै नदेखिने कुरा छन्, त्यो कसरी सिद्ध हुन सक्छ र?
देखेको जसले छ अग्नि पहिले
धुवाँ दुवै साथमा,
देखिएको कुनै कुरा स्मृत हुई आएर त्यो कालमा, गर्ने हो
अनुमान मिल्दछ कहीँ मिल्दैन योग हो।
कहीँ मिल्दैन आदि व्याधि हटेसरी
मणि मन्त्रादिले झैँ त हो।
तथा मन्त्रादिले
यो जुन कुरा यस्तो यस्तो व्याप्ति त के हुन्छ भने कहिले कहिले मिल्छ, कहिले कहिले मिल्दैन, संजोगले मिल्ने कुरा हो। जस्तै कसैले झारफुक गर्यो, कोही बिमारी लाग्यो, झारफुक गर्यो, संजोगले सन्चो हुन्छ। त्यो झारफुकले सन्चो भएको त होइन, त त्यत्तिकै पनि हुन्छ। त्यस कारण त मणि तथा मन्त्र धारण गरेर हुन्छ भन्ने कुरा जस्तै मान्छन्, त्यही जस्तै पक्का प्रमाण होइन, सन्दिग्ध प्रमाण हो। शङ्काको लागि प्रमाण मान्न सकिँदैन। उपमान खण्ड, अब उपमान खण्ड
भएन
भएन, अलिकति कहाँ 15-10 मिनट पनि भएको छ।
सङ्गीबाट बुझाइयोस्
उपमिति ज्ञातव्य संज्ञा जब
जान्ने साधन हो समत्व दुईमा
देखेर यस्तै तब
गाई दृष्टि सरी सुनि गवय त्यो देखे अकस्मात कहीँ उस्तै हो उपमानबाट बुझिने त्यो नील
गवय गाई सरी। जस्तै कसैले हामी सबैले गाई त देखेका छौँ, नील गाई देखेका छैनौँ, तर कस्तो हुन्छ भन्दा गाई जस्तै हुन्छ भन्ने कुरा सुनेको छ। जङ्गलमा गयो नील गाई देखियो भनेपछि गाई देखेको छ, नील गाई देखिएको छैन। त्यस कारणले गर्दाखेरि गाई जस्तै हुन्छ भनेपछि यो पक्कै पनि नील गाई हो भन्ने हामीले चिन्न सकिन्छ। त्यसै गरी यो पनि चाहिँ चिन्न सकिन्छ, आत्माको चाहिँ चिन्न सकिन्छ भन्ने कुरा पनि मिल्दैन। तल्लो कुरा
यस्तो हो उपमान सिद्धि यसले आत्मादिको होस् कहाँ सङ्गीबाट बुझिन्छ रूप समता
देखेर मास्तै यहाँ। ल अब यसबाट चाहिँ यो उपमानको लागि सिद्धि गर्दा के हुन्छ भने त्यहाँ त वस्तु प्रत्यक्ष, गाई प्रत्यक्ष छ, हामीले देखिरहेको गाई छ, त्यहाँ गाई जस्तै अर्को जन्तु देखेर पो त्योसित मिल्दो तुलना गरेर देखिन्छ। अब देख्दै नदेखेको चिज चाहिँ कसरी उदाहरण दिएर कसरी त्यो सिद्ध गर्न सकिन्छ त नि?
व्याप्ति ज्ञान अभावबाट कसरी देखिन्न पुरा जब। आत्मा ईश्वर सिद्ध हुन्न यिनले मिथ्या कुरा ती सब।
जुन कुरा देख्दै देखिँदैन त्यस्तो यस्तो चाहिँ यो उपमानबाट सिद्ध हुने कुरा पनि हुँदैन। किनभने अभावको सिद्धि जस्तै भूतले घटो नास्ति, यहाँ यो जमिनमा घडा छैन, यहाँ त घडा छैन भन्दाखेरि यहाँ घडा छैन अर्को ठाउँमा छ, घडा भनेपछि संसारबाट अभाव भएको छैन, त्यस कारण त यहाँ घडा छैन त्यस भएपछि अन्त छ भन्ने बुझिन्छ। त्यसै गरी यहाँ नभए त्यो आत्मा हामी देख्छौँ अनुभूतिबाट, अनुमानबाट, यसरी चाहिँ अभावबाट त सिद्ध गर्न सक्छ नि। भूतले घटो नास्ति भने जस्तै यहाँ नभए नि अर्को ठाउँमा छ भने यसरी अनुमान गर्न सक्छौँ, यो उपमान गर्न सक्छौँ नि भन्दा यो पनि सम्भव छैन।
देखिन्नन् कहिल्यै हुनेछ कसरी आत्मादिको साधना।
साधना
हुन्नन् सिद्ध अभावबाट पनि ती स्वर्गादि मान्छन् जुन।
जुन
देखेको जुन हुन्छ वस्तु पहिले त्यो मात्र अप्राप्तिले।
अप्राप्तिले
थाहा हुन्छ अभाव नत्र कहिल्यै जानिन्न अज्ञातले।
त्यो अज्ञातले अज्ञात वस्तु कहिले देख्दै नदेखेको, कहिले सुन्दै नसुनेको कुरालाई पहिलो कुरा देख्नै पाइने कुरो भएन र देख्नै पाइयो संजोगले भन्यो भने त्यो चाहिँ त्यो यही हो भनेर सिद्ध गर्न सकिँदैन। आत्मा र ईश्वर त कहिले कसैले देखेको पनि छैन, अनुभव गर्न पनि सकेको छैन, एउटा भावनाको मात्रै हो। त्यस कारण त यसबाट सिद्ध हुन सक्दैन। चार्वाकको भनाइ हो।
यो लोकैभरिमा छ विस्तृत अतः लोकायत ख्यात छ। राम्रो हुन्छ भविष्य पालन गरे त्यो विश्वमा मान्य छ। सत्य त्याग सहिष्णुता आदि गुण हुन् लोकोपकारी हुँदा। हिंसा आदि हुने भए अशुभ हुन् यो ख्याल राख्नु सदा।
ल, यो सिद्ध सत्य दयाका कुराहरू राज्य विधान, राज्यको शासन मान्नु, लोकोपकारी शासक छ भने उसका विधान ऐनलाई मान्नु, यतिबाट नै मानवताको संरक्षण भइहाल्छ। धर्म भनेको नि लोकोपकार हो। लोकको कल्याणको कार्य राज्य व्यवस्था गरेको छ भने त्यसको अनुसार चलेपछि यहीँ सुख हुन्छ, यहीँ कल्याण हुन्छ, सबैको जनप्रिय भइन्छ। त्यस कारण त त्यो अदृष्ट ईश्वरको कल्पना गर्न जरुरी छैन। त्यस कारण त यसको बातको पनि मर्म वास्तवमा के हो भने लोकको कल्याणको लागि नै गरेको त देखिन्छ नि। यिनी भाव चाहिँ त्यो बातको मर्म हो। जहाँसम्म यो बातको खिसी गरेर पित्त पित्त पुनः पित्त है बेसरी यसरी यतिसम्म धेरै पिउ कि फेरि उठ्नै नसकेर पिउ, किनकि पुनर्जन्म छैन भन्ने एउटा श्लोक छ। त्यो भस्मीभूतस्य देहस्य पुनरागमनं कुत, यस्ता भनाइहरू त के हुनु नि वास्तवमा सिद्धान्त म आफ्नो तर्फबाट भनौँ, यिनी भनाइहरू वास्तवमा के हो भने यो बाललाई उडाउनको लागि पछि भनेका हुन्, अथवा अर्को पनि के हुनसक्छ भने रहस्य भाषा हुन सक्छन्। जस्तै हरिवंश राय बच्चनको कविता मधुशाला छ, उहाँले त्यसको चाहिँ सबैको एकता गराउने ठाउँ त यो भट्टी हो, त्यहाँ सबैको एकता हुन्छ भनेर भनिरहेका छन्। जबकि उनी एकदम आस्तिक मान्छे, त्यसको मतलब के भने प्रेमको नसा, भक्तिको नसा, ज्ञानको नसा लाग्यो भने सम्पूर्ण जगतभरि एउटै ईश्वर देख्छ, सबैलाई माया गर्छ अनि संसारमा कल्याण हुन्छ भने त्यो अध्यात्मपरको अर्थ छ। तर झट्ट जण्याले हेर्दा त भयो बेसेर सिकाए कल्याण हुन्छ भने जस्तो देखिन्छ। या त चार्वाकजीको चाहिँ भनाइ व्यङ्ग्यको भनाइ हो त्यो नत्र भने चाहिँ उनको अर्थ बुझ्न नसकेर उनले वास्तवमा भन्न खोजेको कुरा लोकोपकारी हुनुपर्छ शासन भन्ने कुरा त उनको व्याख्यानमा पनि छ। अर्को कुरा जस्तै जतिसुकै भ्रष्ट व्यक्ति होस् उसले पनि सार्वजनिक रूपमा आफ्नै आफ्नै खिसी हुने गरी भ्रष्टाचार गर्नुपर्छ, अर्कालाई दुःख दिनुपर्छ, बेसर रक्सी खाएर ढनमनाएर हिँड्नुपर्छ भने त कसैले कुनै जण्याले नि भन्दैन, होसै हराएकाले भन्न चाहे। त्यस कारणले गर्दाखेरि यो चार्वाकले स्वयं भनेको होइन, या त व्यङ्ग्यको रूपमा भनेको हो, या त चाहिँ उडाउने मान्छेले पछि भस्मीभूतस्य देहस्य पुनरागमनं कुत भन्ने तल्लो लाइनसम्म उनको भनाइ छ, ठिकै होला। तर चाहिँ बेसरी पिएर जसरी पनि मोज मस्ती गर, ऋणम कृत्वा घृतम पिबेत भन्ने कुरा चाहिँ वास्तवमा यो पछि उडाउनलाई भनिए जस्तो देखिन्छ। उनको पनि चिन्तन वास्तवमा सम्राट निर्भय शासक हुनु पर्यो, जनताको कल्याणकारी शासक हुनुपर्छ, ऐन विधानहरू पालन गर्नुपर्छ, देशैको धेरैको हित हुने बाटो गर्नुपर्छ भन्ने कुरा चिन्तन त्यहाँ नभएका होइन। समस्या यहाँनिर कहाँनिर परेको छ भने उहाँको मूल ग्रन्थ छैन, धेरै कडा अध्यात्म पक्षको साह्रै कडा निन्दा गरेको हुनाले उहाँलाई चाहिँ त्यो उहाँको त्यो निन्दाले सहन नसकेर क्षुब्ध भएर अरूले त्यो सबै पुस्तक नष्ट गरिदिएको पनि हुनसक्छ।
त्यस कारण त यो उहाँको भनाइ नै चिन्तन नै गलत थिएन, लोकको बुझाइ पनि फरक पर्यो। त्यो पुस्तक उहाँका उपलब्ध पनि छैनन् र चाहिँ पूर्व पक्षमा राख्दाखेरि केही केही अर्काले उडाउनलाई थपिए जस्तो पनि देखिन्छ। जे होस् उहाँले एउटा कुरा भन्नुभएको छ। अर्को कुरा के हुन्छ नि, जस्तै स्वर्गको कुरा जुन छ, सुखको कुरा भन्नुभएको छ, त्यो वास्तवमा पनि यहीँ लोकपूज्य लोकप्रिय भएर बस्नु तिनी नै हो। देवताहरू चाहिँ लडाइँ गर्थे, दैत्यहरूसित लडाइँ गर्थे, त्यो भनेको नि वास्तवमा यहाँ ठुला ठुला धनीहरूको चाहिँ लडाइँ हो सत्ताको लागि। वास्तवमा यहीँका ठुला बडाको चाहिँ शासन सत्ता, एकअर्काको सत्ता पल्टाउने र सत्ता ढाल्ने चाहिँ षड्यन्त्रको चक्करको चाहिँ कथा हो। त्यो अर्कै लोकको कथा होइन, यहीँकै कथा हुन्। तिनलाई चाहिँ उच्च वर्गकालाई चाहिँ राजाको देवता, उच्च वर्गको राजालाई चाहिँ देवता भनिदियो, अरू तल्लाका चाहिँ उनीहरूलाई चाहिँ दैत्य भनेको देखिन्छ। नत्र चाहिँ यस्तो चाहिँ कथा, यस्तो इतिहास चाहिँ कुनै पनि उसमा अरू पुरानो उसमा चाहिँ मिथक जो दन्त्य कथा हुन्, चार्वाकको अनुसार यहाँ पुरानो कथा दन्त्य कथा हुन्। दन्त्य कथा हुन्। त्यस कारणले गर्दाखेरि उनले दन्त्य कथाको चाहिँ पत्याउने कुरो पनि भएन। त्यस कारणले त यो वादको पनि मर्म वास्तवमा लोकोपकारी नै हो। तर सबभन्दा ठुलो समस्या सिद्धिएन हजुर। त्यस कारण लोकोपकारी भएको हुनाले लोकोपकारको लागि लाग्छ भने जुनसुकै वाद लाए पनि लिए पनि अपनाए पनि गल्ती होइन। तर जस्तै भन्ने एकातिर, काम कुरो एकातिर, कुम्लो बोके ठिमीतिर, भन्ने एक थोक गर्ने अर्को थोक भएपछि त्यो कहिले पनि धर्म हुँदैन, जनताको कल्याण गर्न सक्दैन। अहिलेको विडम्बना के छ भने समस्या धर्मको पक्षमा हामी धार्मिक हो भन्ने पनि धार्मिक छैनन् र चाहिँ अरू पनि आध्यात्मिक अर्को पक्ष पनि नास्तिकले पनि आफ्नो कम्युनिजमलाई चाहिँ धारण गरेको अथवा मार्क्सले भनेको चाहिँ चिन्तन अनुसार चाहिँ गरेका छैनन्। यो चाहिँ एउटा ठुलै समस्या हो। यसबारेमा कम्युनिज्मको दर्शनको बारेमा यसपछिको नास्तिक दर्शन यसैबाट यिनै प्रमाण चार प्रमाण मान्ने भएको हुनाले यसपछिको भिडियो मैले मार्क्सवादको सम्बन्धमा बनाउने विचार गरेको छु। एक दुई दिनपछि त्यसको विचार गरिनेछ। अहिलेलाई यति। हरे नमः।